दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज बुलेटिनमा तपाईहरुलाई फेरि पनि हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर फेरि पनि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। निरन्तर परेको अविरल वर्षाले आबुखरी लगायतका सडकहरू अवरुद्ध भएका छन्। नारायणगढ मुङली सडक खण्ड पनि पूर्ण रूपमा अवरुद्ध भएको छ। यसबारेमा जानकारी दिनेछौँ। भ्रष्टाचारका फाइल खोल्दै सरकारले चाल्यो यस्तो कदम। जेनजी को नायिका बनेका सुदन गुरुङलाई भेटेर प्रधानमन्त्री सुशीला कार्कीले के भनिन् त? पूर्व राजा ज्ञानेन्द्र शाहबारे पनि महत्त्वपूर्ण अपडेट आजको समाचारमा दिन गइरहेका छौँ भने एकाएक रवि लामिछानेबारे खुसीको खबर आएको छ। अन्तरिम सरकारले गर्यो यस्तो निर्णय। केपी ओलीदेखि प्रचण्ड देउवादेखि आरजु राणाका भ्रष्टाचारका फाइल अब खोल्न सुरु। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। भदौ 23 र 24 गते देशका सडकहरूमा ओर्लिएका युवाहरूले केवल आक्रोश देखाएनन्, उनीहरू अब निर्णय लिन र मतदान मार्फत आफ्नो भविष्य बनाउने अधिकारको मागमा उत्रिएको प्रष्ट सन्देश दिएका छन्। जेनजी आन्दोलनले बेरोजगारी, भ्रष्टाचार र दल केन्द्रित शासनप्रतिको असन्तोषका साथ प्रत्यक्ष कार्यकारी निर्वाचन र पारदर्शी शासनको आवाज बुलन्द गरेको छ। सडकमा चोटपटक खेप्दै पनि युवा आफ्नो निर्वाचन अधिकार र जवाबदेही सरकारको इच्छामा दृढ छन्। भदौ 23 र 24 गतेका दिनहरूमा देशका सडकहरू असन्तुष्ट युवाहरूको विरोधका आवाजले आक्रोशमय थिए। युवा आक्रोशको गर्जन यतिसम्म थियो कि उनीहरूले शासकलाई क्षणभरमै घुँडा टेकाए र अब कुशासन गर्नेहरूलाई सधैँ झैँ सहँदैनौ भनी प्रष्ट सन्देश दिए। त्यस समय ती केवल भिडका दृश्य थिएनन्, नेपालको राजनीतिक इतिहासमा नयाँ चेतनाको उदयको संकेत पनि थियो। जेनजी आन्दोलन नाम दिएको यो जनलहर युवाको गहिरो असन्तोष र परिवर्तनको आकांक्षाबाट जन्मिएको हो। अवसरको अभाव, बढ्दो बेरोजगारी, सर्वव्यापी भ्रष्टाचार, पुरानो राजनीतिक सोच र राज्य संयन्त्रप्रतिको गहिरो अविश्वासले युवाहरूलाई सडकमा ल्याएको हो। उनीहरू कुनै राजनीतिक दलका कार्यकर्ता होइनन्, बरु देशको भविष्यबारे उत्तरदायी नागरिकका रूपमा उभिएका हुन्। जेनजी आन्दोलनको मूल मर्म व्यवस्थाको अन्त्य होइन, सोचको रूपान्तरण हो। उनीहरूको प्रमुख मागमा संविधान पुनर्लेखन वा संशोधन, पछिल्ला 3 दशकमा सञ्चित सम्पत्तिको छानबिन, कार्यकारी प्रमुखको प्रत्यक्ष निर्वाचन, रोजगारी सिर्जना र शासनमा पारदर्शिता रहेका छन्। यी मागहरूले राजनीतिक, आर्थिक र नैतिक तिनै तहमा सुधारको आवश्यकता औलाएका छन्। सुरुवाती चरणमा यो आन्दोलन पूर्ण रूपमा नेतृत्वविहीन थियो। युवाहरूले डिजिटल माध्यम र सडक दुवैलाई आफ्नो आवाजको माध्यम बनाए। उनीहरूको असन्तुष्ट कुनै पार्टीको घोषणापत्रबाट होइन, आफ्नै अनुभव र पीडाबाट जन्मिएको थियो। तर अन्तरिम सरकार गठनको प्रक्रियामा हामी नेपालका संयोजक सुदन गुरुङ अगाडि आए र अहिले सरकारभित्र प्रभावशाली पात्रका रूपमा देखिएका छन्। गुरुङ बाहेक हाल 100 भन्दा बढी राजनीतिक, गैर राजनीतिक र स्वतन्त्र समूहहरू जेनजी आन्दोलनका नाममा सक्रिय छन्, जसले प्रधानमन्त्री सुशीला कार्की समक्ष फरक फरक मागहरू प्रस्तुत गरिराखेका छन्। यही कारणले प्रधानमन्त्री कार्की स्वयं अन्यलमा परेकी छन्। कसलाई आधिकारिक समूहका रूपमा सम्बोधन गर्ने भन्ने स्पष्टता छैन। अब सबै समूह एकीकृत हुनुपर्ने सुझाव जेनजी अभियन्ताहरूलाई दिन थालिएको छ। जेनजी आन्दोलनले 3 दशकदेखि दल केन्द्रित राजनीतिक संरचनालाई हल्लाइदिएको छ। पुराना नेताहरू अब युवाको आवाजलाई व्यवस्था गर्न सक्ने अवस्थामा छैनन्, तर सबै युवाको आवाज समान रूपमा प्रतिध्वनित हुन सकेको छैन भन्ने आलोचना पनि उठ्न थालेको छ। प्रतिनिधि सभा विघटन असंवैधानिक भएको ठहर राजनीतिक दलहरूले गरेपछि आन्दोलनका समूहहरूमा अन्यलता देखिएको छ। सर्वोच्च अदालतमा रिट दर्ता भइसकेकाले संसद पुनर्स्थापना हुने सम्भावना जीवित छ, तर जेनजी समूहहरू निर्वाचनको पक्षमा दृढ छन्। उनीहरू निर्वाचन मार्फत नयाँ जनादेश चाहन्छन्, टालटुले पुरानो संरचना होइन। सबै कठिनाइका बीच पनि जेनजी आन्दोलनलाई केवल युवाको आक्रोश भनेर खारेज गर्न सकिँदैन। यो पुस्ता परिवर्तनको संकेत हो। करिब 2 दशक अघि युवाहरूले लोकतन्त्रका लागि सडक तताएका थिए। आजका युवाहरू जवाबदेह लोकतन्त्रका लागि सङ्घर्ष गरिराखेका छन्। उनीहरू अब केवल बोल्ने होइन, निर्णय लिने अधिकार माग्दैछन्। यो आन्दोलनले सत्ता र नागरिक बीचको सम्बन्ध पुनर्भाषित गरेको छ। राज्य केवल शासक होइन, उत्तरदायी संरचना बन्नुपर्ने चेतावनी समेत युवाहरूले दिएका छन्, जसले गर्दा सुशीला कार्की नेतृत्वको सरकारलाई त्यति सजिलो छैन सरकार चलाउन, किनकि 72-76 जनाको बलिदानीबाट ल्याएको अन्तरिम सरकारले जनताका माग र युवाहरूका माग समाधान गर्न नसक्दा अझै पनि यो सरकारमाथि गम्भीर त्रुटि सम्भावनालाई क्षीण पार्दै गएको युवाहरूले आक्रोश पारेका छन्। जेनजीका नाममा घुसपैठ गरेर राज्यका ठूला संरचनाहरू, ऐतिहासिक संरचना, सिंहदरबार, सर्वोच्च अदालत लगायतका शीतल निवास लगायत र व्यापारी भवनहरू जलाएर ध्वस्त पारिए। नेताहरूका घर कसैका बाँकी राखिएन। यो एउटा घुसपैठ थियो। जेनजी युवाहरू त्यो गतिविधिमा संलग्न थिएनन्, किनकि एकले अर्काको घर जलाउने राजनीति पार्टीभित्रै प्रतिशोधको राजनीति गरेर एमाले काङ्ग्रेस, काङ्ग्रेस र एमालेका पार्टी कार्यालय जलाएर ध्वस्त पारे। दोष थोपारियो जेनजी नाबालक युवाहरूमाथि। राज्यले ताकी ताकी छाती र निधारमा गोली हानेर ठाउँको ठाउँ 19 जनाको 23 गते हत्या गरेपछि 24 गतेको विध्वंसले देशमा आगो बल्यो। देशभर एकैचोटि खरानी बन्यो देश, जसले गर्दा यतिखेर अर्बौं अर्बौं खर्बौंको नोक्सान यो देशलाई पुगेको छ। देश यतिखेर 20 वर्ष पछाडि आर्थिक अवस्थाले धकेलिएको अवस्था छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेकपा एमालेको 11औं महाधिवेशन मङ्सिरको अन्तिम साता गर्ने निर्णय भएको छ। नेकपा एमालेको मङ्सिरको अन्तिम साता 11औं महाधिवेशन गर्ने निर्णय गर्दै केन्द्रीय कमिटी बैठक समापन भएको छ। अध्यक्ष केपी शर्मा ओलीले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदन पारित गर्दै शुक्रबार बैठक सकिएको हो। नेकपा एमाले नयाँ नेतृत्व चयन गर्न मङ्सिर 27, 28 र 29मा 11औं महाधिवेशन गर्ने निर्णय गरेको प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिए। बैठकले सरकारले निर्वाचनको वातावरण नबनाएको निष्कर्ष निकालेको छ। सरकार मौन बसेको छ। प्रहरीबाट लुटेका हतियार बाहिर राखेर मतदान केन्द्रसम्म मतदाताहरू कसरी पुग्न सक्छन्? नेकपा एमाले निष्कर्ष निकाल्दै भन्यो, अहिले बहुआयामिक सङ्कटमा धकेल्ने अवस्था छ, निर्वाचन हुन नसक्ने अवस्था छ। एमाले संसद पुनर्स्थापनाको माग गर्दै निर्वाचन आयोगलाई चुनौती दिन चाहिरहेको छ। उता भने निर्वाचन आयोगले तयारी अवस्थामा रहन दलहरूलाई पनि आग्रह गरेको छ भने यता राष्ट्रपति रामचन्द्र पौडेलले पनि निर्वाचनमा जानुको विकल्प नभएको बताइरहेका छन्। एमाले सरकारले मिडिया ट्रायल गर्दै दलहरूको चरित्र हत्या गर्ने काम गरिरहेको आरोप लगाएको छ। एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमका अनुसार एमाले केन्द्रीय कमिटी बैठकको निर्णय सुनाउँदै निर्वाचनको कार्यादेश पाएको सरकार निर्वाचनको वातावरण बनाउनेतिर नभएर दलहरूसँग सम्पर्क र संवाद नगरी निषेधको बाटो हिँडेको बताएका छन्। स्थान हद तोक्ने, राहदानी रोक्का गर्ने र शान्तिपूर्ण प्रदर्शनलाई रोक्ने र मिडिया ट्रायल गर्ने काम सरकारले गरिरहेको बताउँदै उनले सन्देहपूर्ण पात्रहरूले धम्की दिने काम पनि भइरहेको जनाएका छन्। गौतमले यति बेला हिंसा र अपराधमा लाग्नेलाई पूर्ण रूपमा छुट दिने काम सरकारले गरेको आरोप लगाए। उनले यस्तो अवस्थामा निर्वाचनमा जाने कुनै आधार नदेखिएको निष्कर्ष पार्टीले निकालेको उनको भनाइ छ। गौतमले एमाले केन्द्रीय कमिटी बैठकको निर्णय सुनाउँदै संसद पुनर्स्थापना बाहेक अरू विकल्पमा जान नसक्ने एमाले निष्कर्ष निकालेको छ, जसले गर्दा यतिखेर नेकपा एमालेमा कुनै पनि हालतमा संसद पुनर्स्थापना हुनुपर्ने माग बलियो रूपमा उठेको छ। साथै केपी शर्मा ओलीले अहिले नै पदबाट राजीनामा नदिने बताएका छन्। ललितपुरमा जारी केन्द्रीय कमिटी बैठकमा बोल्ने क्रममा उनले कुनै पनि हालतमा राजीनामा नदिने बताएका हुन्। राजीनामा मागबारे ओलीले भने, केही साथीले राजीनामा माग्नु भएको छ, मेरो काँधमा ठूलो जिम्मेवारी छ, त्यो पूरा नगरी छोड्दिन। राजीनामाका विषयमा महाधिवेशनमा छलफल गर्ने बताएका छन्। राजीनामाका विषयमा महाधिवेशनमा छलफल गरौँला, प्रतिनिधिहरूसँग फैसला मागौँला, पार्टीलाई तिक्तताका साथ नलगाउँ, मित्रताका साथ अगाडि बढ्नुपर्ने एमाले अध्यक्ष केपी शर्मा ओलीले सबै मिलेर जानुपर्ने अवस्था आएको बताएका छन् र माधव कुमार नेपाल लगायतका छुटेर गएका नेताहरूलाई पनि पार्टीमा पुनः फर्किन उनले आग्रह गरेका छन्। साथै केपी शर्मा ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको माइती बनेर नआउन नेताहरूलाई चेतावनी दिएका छन्। एमाले केन्द्रीय कमिटिको बैठकमा उनले भण्डारीलाई राम्रोसँग जान्ने भन्दै उनको अप्ठ्यारो बेलाको साथी भएको स्पष्ट पारे। उहाँ असजिलो अवस्थामा हुनुहुँदा उपचार गर्न निर्णय गरौँ, म 5 लाख उठाइदिन्छु भनेर आग्रह गरेको हो। कसैले यहाँ ठुलो कुरा नगरौँ, म सजिलो बेलाको होइन असजिलो बेलाको साथी हो, बरु उहाँले आएर सघाउनु पर्ने हो। तर नेतृत्व भने कुनै पनि हालतमा नछन्ने ओलीको घोषणा रहेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। अहिले कतिपय पुराना दल तथा अन्तरिम सरकारका मानिसहरू मुलुकको समस्याको एकमात्र समाधान निर्वाचन हो भनेर एकहोरो रटन लगाएका छन्। तर मुलुकमा आजका दिनसम्म अनेक खालका समस्याहरू बलग्रेत्री देखिन थालेका छन्। जेनजी आन्दोलनको एजेन्डा नै स्मरण गर्ने हो भने यथास्थितिमा हुने निर्वाचनले कुनै समाधान दिँदैन। आन्दोलनको माग शीघ्र निर्वाचन होइन, सुशासन, स्थिर सरकार र भ्रष्टाचार नियन्त्रण हो। त्यसको लागि प्रत्यक्ष कार्यकारीको निर्वाचन अनिवार्य शर्त थियो। तर आन्दोलनको महिना दिन पुग्दा पुग्दै मुलुकमा सुशासनको अवस्था झन खराब भएको छ। नागरिकमा झन त्रास र आशंकाहरू पैदा भएका छन्। विद्रोहको नेतृत्वकर्ता भनेर आफूलाई परिचय गराउने समूहका केहीमा सत्ताको अतिभोग प्रकट हुन थालेको छ। त्यसकै कारण यो समूहका नेता हौं भन्नेहरूलाई आफैलाई सरकार ठानेर राज्यका निकायहरूमा हस्तक्षेप गर्न थालेका घटनाहरू धमाधम बाहिर आउन थालेका छन्। यस्तो काम कथिन सुशासनका नाममा भइरहेको देखिन थालेको छ। सरकारले यस्तो अवस्थाको नियन्त्रण गरेन भने निर्वाचन त टाढाको कुरा।